नराम्रो भनेर राम्रो भन्नुभन्दा बरु राम्रोलाई राम्रो भनेर झोले भन्छौ भने नि थाहा छ होला नि, राम्रोको जमात एकतिर हुन्छ भन्ने कुरा। अहिले त सबैजनाले नयाँ दलहरूलाई मात्रै माया गरेका छन्, तिमीलाई त टर्च मारेर खोज्नुपर्छ पुराना दललाई त, त्यस कारण त तिमीहरू बौलाका हो।
एकदम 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 बहिनी, गलतलाई गलत भन्नुपर्छ, सहीलाई सही भन्नुपर्छ। हामी कुनै पार्टीको झोले होइन, तर यो ब्याड कमेन्ट गर्ने विचार गर है। तपाईँहरू जो सुकै हुनुहुन्छ विचार गर्ने। एउटा छोरी एउटा दिदीबहिनी हो हाम्रो, एउटा दिदीबहिनी हो, सम्मान गर्नुहोस्, सम्मान गरेर सम्मान गर्न सिक्नुहोस्, जोसुकै होस्, XYZ।
अनि त्यसलाई संस्कार चाहियो अरे, त्यसले छोरी मान्छेलाई तथा नाम बोलेर भिडियो बनाएको छ, त्यसलाई म कुसंस्कारी भएँ अरे, संस्कार भएन अरे, बाबुआमाले मलाई संस्कार सिकाएनन् अरे। मुख त्यसलाई भेटेको भए मुखै मुखमा हानेर पनि संस्कार म सिकाइदिन्थेँ। यस्तो रिस उठेको हो, त्यो नचाहिने नचाहिने कुरा गर्नुहुन्छ। मलाई त्यो मेरो होइन, मैले त्यो फेरि नेगेटिभ कुराहरू पचाउन नसकेको होइन कि, तर हुँदै नभएको कुरा चाहिँ राखिदिनु भएन नि त सञ्जालमा।
त्यसलाई के
अनि कति मान्छेहरूले के दाइ, सबै मान्छेहरूले त्यहाँ अधिकांश
एकदम हो।
म यहीँ काठमाडौँमै छु।
धेरै चाहिँ कमेन्ट चाहिँ धेरै मान्छेहरूले चाहिँ कमेन्ट के भनेर गरेका छन् भने के अरे रमा बस्नेत जतिको भएर देखा त तेरो भिडियोमा तँलाई लिपसिङ गरेर भिडियो बनाउन आउँदैन, रमा बस्नेत एउटा लेडिज भएर पनि त्यसरी बोलेको छ, तँलाई रिस उठ्यो होला, तँ चाहिँ कुन चाहिँ गतिलो होस्, म त भगवान हो रे कमेन्टमा रिप्लाई के, म भगवान हो रे, त्यो भगवान हो रे।
त्यो भन्नेहरूलाई भुक्नु दियो, त्यो कुकुर भुक्दै गर्छन्, हामीले गर्दै आफ्नो पाइला अगाडि बढाउनु पनि अगाडि बढ्ने हो, आफ्नो करियर बनाउने हो, छोडिदिनु, भुक्नेहरूलाई भुक्न दिनु।
त्यसलाई भन्दैदिने केही फरक पर्दैन, त्यसले के गर्नेवाला छैन।
ब्याड कमेन्ट गर्छन् भने अनि स्क्रिनसट राख्नु, तिनीहरूलाई के गर्नुपर्छ, हामी पनि ठाउँमा छु, केही छैन, तनाव नगर्नु।
तनाव गरेको होइन, मलाई दाइ यिनीहरूसँग लड्न त एक्लै इनफ छु के म, इनफ छु के म, किनभने म नचाहिने कुरा गर्दिनँ, म कसैको केही खाँदिनँ होइन, मैले कसैको केही, मैले कोही मान्छेले यस्तो गरिदेऊ भनिदेऊ भनेर म कुनै पनि प्लानिङले बोलेको पनि होइन। मेरो इच्छा लागेको कुराहरू मैले अस्ति प्रहरीकोमा जाँदाखेरि पनि तपाईँलाई कसैले उनीहरूलाई शङ्का लागेको रहेछ कि राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ पैसा दिएर पो बोलेको हो कि, यति धेरै उसले एउटा लगाव दिएर एउटा मान्छेलाई यति हाइटमा ल्याएको छ, किन यसो गर्यो यो मान्छेले भन्ने तरिकाले साइबरलाई शङ्का लागेको रहेछ कि। अनि मलाई उनीहरूले सोध्यो, म राष्ट्रिय स्वतन्त्र पार्टीको कोही पनि मान्छेसँग निकट छुइनँ, म कोही मान्छेलाई चिन्दिनँ, सिर्फ रविलाई चिन्छु। मलाई लागेका कुराहरू, मेरा मनका कुराहरू, मेरा नितान्त मेरा व्यक्तिगत कुराहरू मैले आफैले प्रसारण गरेको हो, मलाई कसैले अराएर गरेको होइन, मेरै प्लेटफर्मबाट गरेको हो। यो सार्वजनिक भएका भिडियोहरू सबै मेरो आइडीबाट भएको हो भनेर मैले स्वीकारेको थिएँ कि जहाँ पनि जुनसुकै ठाउँमा पनि हो। आफूले गल्ती गरे पछाडि त्यहाँ अब अदालतमा गइसकिसके पछाडि कुनै पनि एउटा प्रोसेसमा गए पछाडि त मैले कुनै पनि कानुन म जान्दिनँ भनेर त्यहाँ त क्षम्य त हुँदैन नि त होइन, कानुन नमान्ने भन्ने त हुँदैन नि।
हो,
यहाँ कानुन लाग्ने भनेको त ए हामी जस्तो सर्वसाधारणहरूलाई मात्रै हो होइन, रवि जस्तोलाई मात्रै हो। यहाँ त सबैजना कानुन लाग्ने भएदेखि यत्रो यो देशमा बसेर लिड गर्ने मान्छे राम्रो काम गर्दा धरहरा बनाए मैले, मेरो पैसाले, मेरो गोजीको खल्तीको पैसाले बनाएको थोरै केपी ओलीले त्यो धरहरा हाम्रो पैसाले बनाएको होइन। कर हामीले तिरेको कर ट्याक्स एउटा सही ठाउँमा युटिलाइज गरेर ठिक छ, त्यो पैसा दुरुपयोग गरेन, त्यो राम्रो कुरा हो। थोरै न उसले उसको गोजीबाट निकालेर बनाएको हो। धरहरा बनाएको राम्रो काम चाहिँ मैले गरेको, अनि उसको ऊ सरकारमा हुँदाखेरि देशमा नराम्रो विकृति फैलिन्छ भने चाहिँ अरूले गर्दा हुन्छ, अरूले हुन्छ, आफू जिम्मेवारी हुनु पर्दैन। अनि यो कुरामा आवाज उठाउँदैनन् जनताले। उनीहरूको छोराछोरी मात्रै छोराछोरी हुन्छन्, अरूका छोराछोरी चाहिँ के, उनीहरूका छोराछोरी चाहिँ मुटुको टुक्रा, अरूका छोराछोरी के कुकुरका छाउरा? अरूले चाहिँ मिहिनेत गरेर जन्माएका हुँदैनन्, हुर्काएका हुँदैनन्।
गुड पोइन्ट, गुड, एकदम गुड हो।
एकदम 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 हो बहिनी, एकदम। यो गलत कमेन्ट गर्ने साथीहरू विचार गर्नुहोस् है। तपाईँको पनि घरमा दिदीबहिनी होला, तपाईँको पनि अब फ्यामिली परिवार बालबच्चाहरू होला नि, विचार गर्नुहोस् है साथीहरू।
कमेन्ट मैले हेरिरहेको छु, कसले कमेन्ट गरिरहेको छ म स्क्रिनसट लिइरहेको छु।
हामी सभ्य भाषामा तपाईँहरूसँग कुरा गर्दैछु, तपाईँ उहाँ एउटा बहिनीलाई
मैले दाइ, मैले सुन्नु
हामीले
एक्लै सम्झेर तपाईँ जेपिटी कमेन्ट नगर्नुहोस् है।
दाइ, सुन्नु है दाइ, मैले ल सुन्नु दाइ, तपाईँहरू मेरो पक्षमा नबोल्नुहोस्, ठिक छ होइन दाइ? मैले अनेस्टली भनेको मेरो पक्षमा म तपाईँहरूलाई सम्मान गर्छु, म दाइ भनेर मैले अहिले नमस्ते गरिसकेँ हजुरहरूलाई। तपाईँहरू रमा बहिनीले घन्टीलाई समर्थन गर्यो भनेर हजुरहरूले मेरो पक्षमा बोल्नु पर्दैन। तर मैले बनाएका भिडियोहरू दाइ सुन्नै नसक्ने छाडा, मैले कुनै पनि भिडियो बनाएको छु दाइ? कुनै भिडियो छ, एउटा भिडियो छ मैले छाडा बोलेर बनाएको?
छैन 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 छैन,
छैन, हामीले हेरिरहेको छौँ विगत धेरै
एक भिडियो पनि छाडा छैन।
मैले
त्यो भन्ने को भन न, भन्ने को भन न।
अगाडिदेखि।
एमाले काङ्ग्रेस चोरहरू हुन्, दलालहरू हुन्, भ्रष्टाचारी हुन्। यो अधिकांश नेपाली जनले बोलेको कुरा मैले बोल्दा किन ठुलो हुने? मैले बोलेको कुरा सबैले सुन्छन्, त्यस कारणले ठुलो हुन्छ यिनीहरूलाई। मैले के बोलेको छु र? मैले के नराम्रो कुराहरू, फोहोरी कुराहरू केही बोलेको छु?
गुड गुड।
मेरो बाबुआमाले सुन्छन् मेरो भिडियो। म कसरी फोहोरी भएँ? म कसरी फोहोरी कुरा बोल्छु? मैले नचाहिने नचाहिने कुरा कसरी फोहोरी कुरा बोलेको हुन्छु मैले?
उसको मेन्टली, उसको दिमागले जति भ्यायो उसले त्यति बोल्यो त त्यसलाई फेरि त्यसको त्योभन्दा बढी ओपनली अब ओछी भयो भने त्यसलाई फेरि सामाजिक कारवाही गर्न हामीलाई पनि राम्ररी आउँछ। हामी यहाँ काठमाडौँमै बिलोङ छौँ।
सामाजिक कारवाही होइन कि दाइ, म त कसम नि भेटेँ भने त नि दाइ पहिला झ्याम्की झ्याम हानेर अनि त्यस पछाडि हिसाब किताब गर्छु नि त, मेरो त छिट्टो हात जान्छ नि फेरि।
त्यो मान्छेलाई मैले लगभग लगभग
एमाले काङ्ग्रेसले के चोरेको देखिस्? देखिनस्? देश लुटेको देखिनस्? देश चोरेको देखिनस्?
फेरि खोटाङे
नेपालीहरू कतिजना भुटानी भएर गएका छन् अहिले शरणार्थी भएर, त्यो कसले बेचेको?
ललिता निवास कसले बेचेको? हिजो अस्ति भर्खरै यो के अरे यो पोखराको यत्रो धेरै यो के अरे 8 अर्ब कि खर्ब भ्रष्टाचार कसले गरेको? बाटामा बस्ने मान्छेले गरेको? रोडमा माग्ने मान्छेले गरेको? मैले गरेको? रविले गरेको? अब कसलाई लाउँछ सारा त्यसको? ल भन साला चुतिया, लाज लाग्दैन तँलाई क्वेसन गर्न? अहिले हिजो आएको पार्टीलाई क्वेसन गर्न लाज लाग्दैन?
गुड,
यो देश तेरो बाउडी हरिकङ्काल बनाएको हो। साला चुतिया, बोल्न पायो भने जेमा त्यसलाई बोल्छस्। रबी कोही होइन भने किन डराएको त? यत्रो राज्य किन डराएको रविलाई? राज्य मिलेर किन हालेको हुँदैन भएको अभियोग? एउटा राज्य मिलेर नि कोही मान्छेलाई सम्पत्ति शुद्धिकरणको मुद्दा हाल्यो भने नि राज्य लागेर 20वटा मुद्दाको कसुर लाउन सकिन्छ एउटा व्यक्तिलाई। यहाँ कोही पनि रहँदैन नेपाली नागरिक। यदि सम्पत्ति शुद्धिकरणको मुद्दा लाउने हो भने कोही पनि नागरिक रहँदैन, सबै भित्र जाने हो, सबै भित्र जान्छन्, बुझिस्? लाज छैन सरम छैन, गु खाने, अझ ठुलो कुरा गर्ने। त्यही भएर उखानेको गु खाने भनेको मैले, गु होइन सबै कुरा खाजा।
सही हो, एकदम
एकदम एकदम एकदम एकदम बहिनी, एकदम हो, एकदम राइट।
सामान्य मान्छेलाई पनि नि दाइ, सामान्य मान्छेलाई पनि, सामान्य मान्छेलाई पनि सम्पत्ति शुद्धिकरणको मुद्दा राज्यले लाग्यो, कसुर लाग्यो भने नि दाइ कोही पनि बाहिर हुँदैनन्, कोही पनि बाहिर हुँदैन, जाने भनेको सबै भित्र हो।
सही हो,
किन अनुसन्धान गर्दाखेरि यहाँ केही न केही निस्किहाल्छ। सम्पत्ति शुद्धिकरण भनेको कस्तो खालको मुद्दा हो?
ए बहिनी, यिनीहरूका झोलेहरूलाई किन यिनीहरूका झोलेहरूको सबै कुरा राम्रो हुन्छ, सबै कुरा यिनीहरूको शुद्धिकरण हुँदैन?
को हो?
यिनीहरू यी झोलेहरूको, यिनीहरूले सबैभन्दा सबै कुरा यिनीहरूको राम्रो, यिनीहरू साला देश खाइसक्यो यिनीहरूले, हो कि सर भन्नुहोस् त? देश खाइसक्यो यिनीहरूले, यिनीहरू साला यिनीहरूकै पार्टीको राम्रो, यिनीहरूको आफ्नो पार्टीको आफ्नो आङमा भैँसी जुम्रा नदेख्ने, अरूको आङमा भैँसी देख्ने।
लाग्दैन आउनु के के ल्याइरहेको छ?
सही हो, एकदम सही हो। त्यो पनि एकदम सही छ, एकदम
ए यत्रो
होइन, सबैको लागि
ठिक छ त्यो विषयमा छ।
ल्याइदिएको
अब
बोल्न पायो भने आफ्नो अधिकार हो सर। तपाईँहरूलाई त्यस्तो नराम्रो कमेन्ट गर्नुहुन्छ, तपाईँ लाइभमा किन आउनुहुन्छ रमा बहिनीको? तपाईँ नआउनुहोस्, जानुहोस्।
त्यही त भनेको त दाइ, सुन्नु न दाइ, उनीहरूलाई म मन पर्दैन अरे, मेरो अनुहार मन पर्दैन अरे। अनि फेरि उसैले हेर्नु न मेरो विचार सुन्नको लागि मलाई फलो गरे हुन्छ, अनि उसले स्वास्नीलाई दिने टाइम, आमा बाबुलाई दिने टाइम, बच्चालाई दिने टाइम, मेरो लाइफमा यस्तो गरेर बसिरहेको हुन्छ 24 घन्टा यसो गरेर। अनि त्यो के हो त मेरो विचार मन? हामी त विचार मन नपरेको मान्छे हेर्नु त 2,50,000ले फलो गरेको छन्, मैले फलो गरेको हेर्नु त दाइ।
अनि
हामी त त्यस्ता कुरा सुन्दा पनि सुन्दैनौँ। केपी ओलीको कुरा आयो भने त जिन्दगी सुन्दिनँ म, स्क्रोल गरिदिन्छु।
फेरि हामी काउन्सिल गर्दैछौँ हामी,
मन नपरेको मान्छेको हामी महेश बस्नेतको कुरा आयो भने कहिले पनि सुन्दिनँ म, स्क्रोल गरिदिन्छु। मलाई मन नपरेको मान्छेको म कुरै सुन्दिनँ। किन सुन्न पर्यो विचार मन पर्दैन भने नसुन्ने नि त। अचम्म लागेर
ए बाबा, लाइभमा किन आउनु पर्यो?
सही हो, हामी
अरूको लाइभमा किन आउनु पर्यो? तिनीहरूले चित्त मन बुझ्दैन, मन बुझ्दैन भने, मन पर्दैन भने किन आउनु?
मेरो लागि दाइ फेक आइडी सुन्नु न, मेरो लागि फेक आइडी खोल्न कति टाइम लाग्यो होला, हो कि होइन भन्नु त? अनि उहाँ घरमा दिने टाइम उहाँ केही काम गर्छ कि गर्दैन, कि बेरोजगारी हो कि 24 घन्टा म लाइभ आएपछि मेरो लाइभ आएर नराम्रो भन्नुपर्ने, जे पाए त्यही न।
त्यही त यहाँ होइन,
मैले होइन कि मलाई त अरू कुरा दाइ ल हजुरहरूले गएर हेर्नु, मेरो भिडियो तपाईँहरूले हेर्न नसक्ने भिडियो कुनै रहेछ भने नि, कुनै रहेछ भने रमा बहिनी यो भिडियो रहेछ भनेर भन्नु क्या। म त्यस्तो चरित्रहीन आइमाई होइन कि दाइ, म त्यस्तो संस्कार बेगरको म गाउँबाट आएको मान्छे हो।
होइन, थाहा छैन,
म गाउँबाट म गल्ली गल्लीमा मागेर हिँडेँ अरे, म गल्ली गल्ली यस्तो नराम्रो नामको ट्याग दिएको छ नि त्यसले मलाई।
हामीलाई थाहा छ,
म त्यसको छोरीको यत्रो त्यो 5 वर्षको छोरीको फोटो, त्यसको छोरीको 5 वर्षको फोटो छ, त्यसकी आमाको फोटो छ, त्यसकी स्वास्नीको फोटो उठाएर भिडियो बनाउन सकेन भने एक बाउकी छोरी होइन, विचार गर है।
हामीलाई थाहा छ त्यो कुराहरू,
अनि कतिकै लाज लाग्दो रहेछ कि लाग्दैन रहेछ त्यति बेला हो।
हामीलाई थाहा छ, त्यसले भन्दा केही हुँदैन, हामीले सबै
अनि तँलाई इज्जतको सवाल छ भने नि हो, तेरो आमालाई भन्दा चित्त दुख्छ भने, तेरो स्वास्नीलाई भन्दा चित्त दुख्छ भने, तेरो दिदीबहिनीलाई भन्दा चित्त दुख्छ भने, रमा बस्नेत पनि कसैको छोरी हो, कसैको बहिनी हो। त्यस कारणले अरूलाई यही छोरी मान्छे रमा बस्नेत जस्तै स्ट्रक्चरबाट जन्मिएर अनि छोरी मान्छेलाई बेइज्जत गर्न मिल्दैन, विचार गर।
ठिक छ, ठिक छ, एकदम त्यो विषयमा हामी एकदम साथ सपोर्ट छौँ,
होइन होइन, यस्तो हो कि सर, के यस्तो हो कि सर, कसैको लाइभ
टेन्सन नगर्नुहोस् त्यो विषयमा। त्यो कराउँदै गर्छ, पीडा सुन्दै गर्छ त्यो
कसैको लाइभमा आएर कसैलाई मन पर्दैन भने किन आउनु पर्यो, हो कि भन्नु त सर? अब आफ्नो छोरी बेटी दिदी बहिनी सम्झेर होइन, अब त्यो नराम्रो कमेन्ट गर्ने होइन।
म गोविन्द सरलाई फलो ब्याक, मैले फलो गरेको छु, फलो
रमा बहिनीले बिचरा कुन चाहिँ छाडा भिडियो बनाएको छ र भने, हामीले त हेरिरहेको छु, यति भिडियो हेरिरहेको छु, रमा बहिनीको त्यस्तो छाडा भिडियो छ र भने एउटा पनि छैन छाडा भिडियो।
गोविन्द कहीँ छैन, हामीले हेरिरहेको छौँ। गोविन्द सर मैले फलो गरेको छु, मैले हजुरले फलो ब्याक दिन्थ्यो होला।
एकदम एकदम सर, मैले ब्याक दिएँ हजुरलाई, thank you sir, thank you एकदम सर, हजुर हजुर हुन्छ सर, ओके सर, मैले ब्याक दिएँ हजुर।
दाइ बोल्दै गर्नु है तपाईँहरू।
हामीले अब हामी
एकदम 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 सर, यो गलत हो कि एउटा यस्तो हो कि सर, एउटा छोरी मान्छेलाई यस्तो भनौँ न, अब सभ्यहरू भाषामा यसरी उ गर्नु राम्रो कुरा होइन कि। अब एउटा कसैले पनि कसैलाई भनौँ न कुनै पार्टीको गलत गर्छ भने हामीले बोल्नु पाउने हाम्रो अधिकार हो सर, अधिकार हो कि सर।
गलत हो नि, हामी यहीँ बिलङ गरिरहेछौँ यिनै विषयवस्तुमा। सही त, हामी यिनै विषयवस्तुमा बिलङ गरिरहेछौँ। राष्ट्रिय स्वतन्त्र पार्टी यस्तो हो, देशको विषम परिस्थितिमा यो खालको चाहिँ अहिले अब्जेक्सन यो खालको ओपनली भएको छ भनेर हामी यसमा चाहिँ कन्भर्सेसन गरिरहेछौँ। यी बिचमा फेरि यी लाइभमा आएर त गलत कमेन्ट चाहिँ किन गर्ने क्या?
मैले दाइ सुन्नु है दाइ, मैले सुन्नु है दाइ, मैले रबी लामिछाने मङ्गल ग्रहबाट आएको, रबी लामिछाने दुधले नुहाएर आएको मान्छे कहिले पनि भनेको छैन। रबी लामिछाने सरको पनि केही न केही गलत छ, कमी कमजोरी होला। तपाईँमा पनि के लाग्यो भने विगत तपाईँको पनि तितो मिठो विगत तपाईँको पनि छ, मेरो पनि छ, अधिकांश मान्छेहरूको छ। कसैको बाहिर आउँछ, कसैको आउँदैन। रबी लामिछाने हाइलाइटमा थियो, रबी लामिछानेलाई जनताले माया गरेका थिए, त्यही भएर उसको विगतहरू खोतालिए, उसको आयो होइन।
हो हो
रबी लामिछाने दुधले नुहाएको व्यक्ति एकदमै राम्रो, सबैभन्दा राम्रो, मैले त्यो भनेको छुइनँ। तर रबी लामिछाने कुनै पनि ठाउँमा प्रत्यक्ष रूपमा मुछिएको छैन होइन। धेरै के अरे उनीहरूका मान्छेहरू चाहिँ प्रत्यक्ष रूपमा मुछिएका मान्छेहरू न अदालत जानु पर्यो, न पूर्वपक्षका लागि जानु पर्यो, न केही गर्नु पर्यो।
हो,
उनीहरू एकै दिनमा सबै कुराहरू एकै दिनमा भएर 10 लाख रुपियाँमा रिहाई हुन्छन्। अनि यो देशमा कानुन चाहिँ के यहाँ सर्वसाधारणलाई रबी लामिछाने मात्र लाग्नुपर्ने हो?
एकदम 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 गुड, एकदम हो बहिनी, हो हो हो, एकदम
सर्वसाधारणलाई मात्र लाग्नुपर्ने हो र? यहाँ कानुन छ अरे, कुन कानुन छ? कानुन भएको भए केपी ओलीलाई समाउनु पर्दैन, रमेश लेखकलाई समाउनु पर्दैन?
यिनी
गुड।
यो कुन कानुन छ? यहाँ एउटा गरिब दुखीले एउटा 35 ग्राम सुन लिएर आयो भने, बाहिरबाट आफ्नो श्रीमतीलाई लिएर आयो भने त्यो सुन त्यहाँ एयरपोर्टमा जफत हुन्छ। उनीहरूले किलो किलो सुन उ गरेका छैनन्, छिराएका छैनन्। सुनको लौरो लिएर आउने यिनीहरू नै होइन, राजकुमारले दिएको भनेर सुनको किलो किलो यिनीहरूले पार्सल गर्ने यिनीहरूले नै होइनन्। अनि यिनीहरूकोमा त्यो किलो किलो सुन आउँदाखेरि त्यो उसको के अरे त्यो एयरपोर्टमा राखेको मेसिन कराउँदैन? अरूले त एउटा मोबाइल ल्याउँदा पनि कराउँछ त। लाज घिन पचेको। अनि यिनीहरूको पर्दाफास आफू गल्ती गर्ने भएभरको चाङ यिनीहरू आफू थुपार्ने गल्ती गर्ने।
बहिनी बहिनी
अनि सर्वसाधारणले कुरा उठाउँदा अहिले रविले आँखा खोल्दैन, रविले सबै जनताहरूलाई सचेत बनाएर कोही मान्छेले राजनीतिक प्रति इच्छा देखाउनु, कुनै पनि राजनीतिक प्रति अलिकता लगाव लाएर केही कुराको चासो गर्नु के गल्ती हो? उनीहरूले गरेका कमी कमजोरी चाहिँ कमी कमजोरी होइनन्, बाहिर नल्याउने भने कसरी थाहा पाउँछन् जनताले? यिनीहरूको कुराहरू केही पनि नभन्ने। लाज शरम बजेकोहरू अलिकति घिन हुँदैन, लाज हुँदैन? लाज छ कि छैन? श्रम छ कि छैन? घिन छ कि छैन? कुनै पनि नागरिकले एउटा बत्ती माग्नु, कुनै पनि एउटा नागरिकले बाटो माग्नु, कुनै पनि एउटा नागरिकले स्वास्थ्य चौकी माग्नु, कुनै पनि एउटा नागरिकले स्कुल माग्नु, त्यो पनि नागरिकको माग हो। त्यसलाई पनि माग भनिन्छ, त्यसलाई पनि डिमान्ड भनिन्छ। के के नदिए जस्तो लाज मर्दो बेजतीहरू।
सही हो, एकदम एकदम सही छ।
यत्रो हेर्नु न, यत्रो बिचरा जेन्जी भाइ बहिनीहरूलाई यत्रो ताके ताके गोली हानेर मार्यो सरकारले।
अब यिनीहरूलाई सही कुराहरू पच्दैन नि त, सही कुरा पच्दैन नि त नानी, यिनीहरूलाई सही कुरा पच्दैन।
यो नलायकहरूलाई यिनीहरूलाई कारबाही हुँदैन भने यिनीहरूलाई आदेश दिने यिनीहरू, त्यसपछि यिनीहरू त्यतिखेरको प्रधानमन्त्री, त्यतिखेरको रक्षा मन्त्री, यिनीहरूलाई किन कारबाही हुँदैन के? यिनीहरूलाई नीति नियम कानुन छैन भने।
चुनाव होस् न, लेखाजोखा यहीँबाट थाहा भइहाल्छ नि के के भन्ने कुरा। पहिला चुनाव त सही तरिकाले गर्नुहोस्, चुनाव स्वच्छ छविले चुनाव भयो न, सही लेखाजोखा त तीबाट थाहा भइहाल्छ नि, त्यो मान्छे के भन्ने कुरा त बल्ल त्यहाँबाट थाहा हुन्छ।
एकदम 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 सर, एकदम हेर्नु न अब यो
यसले बोलेको यहाँ हेर्नु त दाइ, यहाँ हेर्नु है दाइ, यसले बोलेको ल सुन्नु। यहाँनिर मेरो साथीले, उही साथीले मलाई सेयर गरिदिएको। यहाँ सुन्नु है यसले बोलेको कुरा, यहाँ सुन्नु है,
यसको अनुहार हेर्नु न, अनुहार हेर्नु त, ट्याक्कै यो वन मान्छेको हड्डी खानु जस्तो लाग्छ यसको अनुहार।
भन त
यसले बोलेको हेर्नु नि यहाँ।
होइन, हाम्रो समाज गएको कहाँ हो, हिँडेको हामी कहाँ हो? समाजको मान्छे हामी जान खोजेको चाहिँ कहाँ? अब यसलाई के हामीले दार्शनिक मानिदिनु पर्ने, विचारक मानिदिनु पर्ने कि यो समाजमा अब भोट खानमा?
ओ यो देशमा तैँले के योगदान दिएकी अरे? 36 वर्षदेखि एमालेको झोला बोकेर हिँड्ने ऊ मैले दिनुपर्ने यो देशलाई योगदान। अनि यहाँ हेर्नु है, अनि यहाँ हेर्नु न, यहाँ नेता, उसको
उसको
यो केटीको झोली, केटीको झोली हो
नेता हेर्नु यहाँनिर,
थाहा भइसक्यो त।
यो, झोली
यहाँ यो मात्रै हो र, यहाँ हेर्नु न भएभरको झोला बोकेर हिँडेको छ। यहाँ हेर्नु न, यहाँनिर कहाँनिर यो पार्टीको पुरै झन्डै झन्डा बोकेर हिँडेको छ।
99 पुगेर 100 लागे महिनावारी 4000।
यसको त म यसको छोरा छोरीदेखिको सबैको भिडियो स्क्रिनसट गरेर नि यसको त म
यसको दिमागले काम गरेको रहेछ। यसलाई त्यो यो पाटन नजिकै छ, पाटन छ त त्यहाँ लिएर जानु पर्ला जस्तो छ।
यहाँ हेर्नु बिचरा, यो हेर्नु, यो राजीव खत्रीको हेर्नु, यहाँ राजीव खत्रीले यस्तो बेइज्जत गरेर बोलेको छ राजीव खत्रीलाई। यो घन्टी समर्थन सबैको विरोध के।
पस्नु पर्यो नि त, यसलाई पस्दैन। अब यसलाई राम्रोसँग व्यवस्था नगरिकन ठिक नहोला जस्तो छ यो।
यो इलामको हो सिस्टर भन्नुभएको छ यहाँ, पुनुम सिस्टरले इलामको हो भन्नुभएको छ कि यो जहाँसुकैको होस् न,
यो यहाँ
सामाजिक सञ्जालमा
हामीलाई किन भयो र
यसको लोग्ने स्वास्नीको फोटो,
यो गाउँ पनि अनि यो गाउँको मान्छे पनि।
यसको लोग्ने स्वास्नीको फोटो यही हो।
देखेर।
तँलाई पत्तो लाग्यो भने त नि तेरो मुखमा चप्पल हानेर भिडियो रेकर्ड गर्छु, हेरिराख।
पत्तो लागिहाल्छ नानी, पत्तो लाग्छ, नलाग्ने कुरा हुँदैन। यसलाई कुन तरिकाले कस्तो तरिकाले बनाउन सकिन्छ?
यसको अनुहार यही हो।
गरेको मान्छे कहाँ हुन्छ के
यसलाई मैले ब्लक गरेको छैन, केही गरेको छैन, हेर्दैछस् भने विचार गरे। तेरो त म भोलि पर नि अनि तेरो ती कलिला नानी बानुहरूको त्यो छोराछोरीहरूको कसैले हार्दिक श्रद्धाञ्जली भनेर कमेन्ट गर्यो भने मन नदुखाउनु नि फेरि। हो, आफूलाई चित्त दुख्छ भने अरूलाई पनि दुख्छ भन्ने सोच्नु, मनमा राख्नु।
सही हो, हामी एकदम साथ सपोर्टमा छौँ, फर्ममा जस्तो भएर साथ सपोर्टमा छौँ। त्यो मान्छे के हो भन्ने कुरा त्यसको म भित्र एकदम ग्रास लेभलबाट म यहाँ पत्तो लगाइरहेको छु।
यो झापाको हो सिस्टर भन्नुभएको छ, पुनम सिस्टरले झापाको, यो झापाको हो सिस्टर भन्नुभएको छ।
म व्यवस्था गरिहाल्छु, टेन्सन नलिनु। यो झापा
अनुप अधिकारी।
ठिक छ, यो जुनसुकै जिल्लाको भए पनि अब यसको काउन्टडाउन सुरु हुन्छ। अब मैले त स्क्रिनसट पनि राखिरहेको छु, यसलाई काउन्टडाउन सुरु गरिहाल्छु यसको।
होइन, राख्नुपर्छ सर।
अब आएर फेरि पनि सामाजिक सञ्जालमा यस्ता खालको नकारात्मक कुराहरू गर्यो, टिका टिप्पणी गर्यो भने यसलाई
यस्तो गलत एउटा छोरी बेटी, एउटा दिदी बहिनी जस्तो मान्छेलाई यस्तो गलत कमेन्ट गर्नेलाई राख्नुपर्छ सर। उहाँले कसैको नाम तोकेर हालेको छैन, के हालेको छैन, त्यो यताउता त्यो विभिन्न किसिमका अब जेपिटी लेख्नेहरूलाई त गर्नु नै पर्छ कि।
यसले यदि त्यो मान्छेले सुनिरहेछ भने मेरो प्रोफाइल हेरेर त्यसले बिलोङ गरोस् मसँग आएर हेड टु हेड कुरा।
अनि एमाले हो भने अघि हेरिसकेको मैले।
त्यो चेलीलाई त्यो के अरे त्यस्तो खालको चाहिँ त्यो खालको अपशब्दहरू बोल्ने कुरा गर्नु भयो, त्यस्तो होइन नि सर, पटक्कै बोल्ने होइन नि त। यस्तो सामाजिक सञ्जालमा टेक्नोलोजीको जमाना यस्तो छ, त्यसरी बोल्ने होइन नि त। उसको एउटा छोराछोरी जस्तो समानको मान्छेलाई त्यस्तो तरिका।
म त अहिले भर्खरै खाएको। मैले तिमी आउँछु भनेपछि बनाऊ यो अचार त, तर आलु उसिनेर।
राजकुमार सर खाना खानुभयो हजुरले? राजकुमार सर
हजुर हजुर हजुर,
खाना खानुभयो?
तपाईँले त्यसको नाम थाहा पाउनु भएर दाइ?
खाना लगभग।
हजुर हजुर बहिनी।
हजुर हजुर,
त्यसको नाम थाहा पाउनु भएर हजुरले?
मैले त्यही त त्यसको नाम चाहिँ मैले ठ्याक्कै यहाँ यस ठ्याक्कै थाहा भएन।
अनुप अधिकारी छ, त्यसको नाम के छ भने दाइ अनुप अधिकारी छ।
मैले त्यो इनबक्स
यदि तपाईँले भेट्नु भएन भने अनुप अधिकारी अनि 2000 के अरे 2037 सर्च गर्नु, ठ्याक्कै आउँछ। अनुप अधिकारी छ त्यसको नाम होइन, अनुप अधिकारी छ। यो मान्छेलाई सुन्नु दाइ, यो मान्छेलाई कसैले केही गर्नु पर्दैन, यसको नम्बर मात्रै पत्तो लगाइदिनु भयो भने पनि इनफ हुन्छ।
अनुप अधिकारी 2037।
फेसबुक आइडीमा दिन्छु।
मैले त्यो उसमा मैले इनबक्समा नम्बर छोडेको छु नानु, त्यसमा त मेरो वाट्सएप नम्बर त्यही हो। त्यो म एक काठमाडौँमै छु।